नमस्कार स्टुडेन्ट, स्वागत छ हाम्रो युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी बीएससी फर्स्ट इयरको इन्टिग्रल क्यालकुलस बुक अन्तर्गत हाम्रो chapter number 3 reduction formula and beta gamma function मध्ये पनि बिटा गामा फङ्सनको हामी लेक्चर नम्बर 2 लिन गइरहेका छौँ, जसमा चाहिँ हाम्रो यहाँ चाहिँ न्युमेरिकल पोर्सनहरू छ अलिकति। जस्तै हाम्रो रिलेसन चाहिँ के हुन्छ भन्दा बिटा फङ्सन र गामा फङ्सनको रिलेसन हामीले जान्नुपर्छ। जस्तै बिटा एम कमा एन भनेको हामीलाई के थाहा छ भन्दा यो भनेको चाहिँ 2 0 to pi by 2 साइनको power 2m minus 1 theta into कसको power 2n minus 1 theta d theta हुन्छ। र यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा gamma m gamma n divided by gamma m plus n हुन्छ। यो चाहिँ हाम्रो के हो, relation between beta function and gamma function. अब यसमा रिलेटेड हामीलाई यो 7वटा प्रुफ छ, यो चाहिँ इम्पोर्टेन्ट पनि छ बुकमा, सरी एक्जाममा चाहिँ 7 मार्क्समा सोधिने गरिन्छ। जस्तै फर्स्टमा चाहिँ प्रुफ वानमा चाहिँ के छ भन्दा गामा 1 बाई 2 भनेको चाहिँ रुट पाई प्रुफ गर्न छ। यसको लागि we know that gamma m gamma n divided by gamma m plus n भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यसको भ्यालु हुन्छ 2 0 to pi by 2 साइनको power 2m minus 1 theta कसको power 2n minus 1 theta into d theta हुन्छ। अब यो छ भने when m is equal to 1 by 2 and n is equal to 1 by 2, यहाँ चाहिँ के हुन्छ, m को ठाउँमा 1 by 2 राख्दा 1 by 2 into gamma 1 by 2 divided by gamma 1 by 2 plus 1 by 2 is equal to 2 0 to pi by 2। अब यहाँ m को ठाउँमा 1 by 2 राख्दा 0 हुन्छ, त्यही भएर साइनको पावर 0 थिटा इन्टु कसको पावर 0 थिटा डी थिटा। अब पावर 0 भएपछि भ्यालु चाहिँ 1 हुन्छ। अब यहाँबाट हेऱ्यो भने यहाँ चाहिँ गामा 1 बाई 2 को होल स्क्वायर आउँछ र तल चाहिँ गामा 1 आउँछ। गामा 1 भनेको चाहिँ 1 नै हुन्छ, 0 to pi by 2 d theta हुन्छ। र यहाँबाट गऱ्यो भने गामा 1 बाई 2 को होल स्क्वायर बराबर कति हुन्छ, 2 इन्टु यसको भ्यालु आउँछ पाई बाई 2। यहाँबाट दुईवटा cancel out, 2 2 cancel out, therefore gamma 1 by 2 भनेको चाहिँ हाम्रो के हुँदो रहेछ, रुट पाई हुँदो रहेछ। यहाँबाट स्क्वायर रुट हटाउँदा यो चाहिँ थियो हाम्रो फर्स्ट प्रुफ। यस्तै गरी प्रुफ नम्बर 2 मा चाहिँ के छ भन्दा इन्टिग्रेसनको भ्यालु छ I is equal to 0 to infinity e to the power minus x square dx छ। अब यसलाई प्रुफ गर्नको लागि के गर्छौँ भन्दा let x square is equal to y let गऱ्यो भने then हाम्रो के हुन्छ, dy is equal to 2x dx हुन्छ। र यहाँबाट dx को भ्यालु चाहिँ कति हुन्छ, dy by अब यो 2 र x को ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ, अन्डर रुट y लेख्न सक्छौँ। र यसलाई माथि लग्यो भने के हुन्छ, y को power minus 1 by 2 dy by 2 हुने भयो। अब त्यसपछि लिमिट चाहिँ के हुन्छ, एन्ड लिमिट चाहिँ 0 टु इन्फिनिटी बिकम्स, अब x को ठाउँमा 0 राख्दा y को भ्यालु पनि 0 आउँछ, x को ठाउँमा इन्फिनिटी राख्दा y को भ्यालु पनि इन्फिनिटी आउँछ। देयरफोर हाम्रो के हुन्छ, 0 to infinity e to the power minus x square dx को ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ, no change in limit 0 to infinity जो भयो e to the power minus y हुने भयो। र dx को ठाउँमा चाहिँ हामीले के लेख्न सक्छौँ, y को power minus 1 by 2 into dy by 2 र यो 2 लाई चाहिँ अगाडि ल्याउँदा 1 बाई 2 हुने भयो, 0 to infinity e to the power minus y into y को पावर माइनस 1 बाई 2 लाई के लेख्न सकिन्छ, y को power 1 by 2 minus 1 into dy लेख्न सकियो। Also we know that gamma n को फर्मुला हुन्छ 0 to infinity e to the power minus y y to the power n minus 1 dy। Therefore हाम्रो 0 to infinity e to the power minus x square dx को भ्यालु चाहिँ यहाँबाट गऱ्यो भने के हुन्छ, 0 to infinity e to the power minus x square dx is equal to के लेख्न सकियो, 1 बाई 2 र यसको भ्यालु हुँदो रहेछ गामा 1 बाई 2, n को ठाउँमा चाहिँ 1 बाई 2 छ र गामा 1 बाई 2 को भ्यालु हुन्छ रुट पाई बाई 2 रिजल्ट आउँछ। देयरफोर हाम्रो प्रुफ नम्बर सेकेन्ड चाहिँ के हुँदो रहेछ, e to the power x square with limit 0 to infinity dx को भ्यालु हुँदो रहेछ अन्डर रुट पाई बाई 2। त्यस्तै गरी क्वेसन प्रुफ नम्बर थर्डमा चाहिँ के छ भन्दाखेरिमा हाम्रो रिलेसन हुन्छ बिटा एम कमा एन भनेको चाहिँ हाम्रो के हुँदो रहेछ, gamma m gamma n divided by gamma m plus n हुँदो रहेछ। त्यस भएपछि हाम्रो एलएचएस चाहिँ के छ भन्दा थर्डमा चाहिँ एलएचएस हेऱ्यो भने beta m comma n divided by m plus n छ। यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ, gamma m gamma n divided by m plus n as it is र गामा एम प्लस एन हुने भयो। यहाँ चाहिँ हामीले के लेख्न सक्छौँ? गामा एन प्लस वान भनेको चाहिँ एन गामा एन हुन्छ भनेर पनि लेख्न सक्छौँ। र यहाँबाट हेऱ्यो भने m plus n, gamma m plus Enco ठाउँमा चाहिँ के हुन्छ? एन गामा एनको ठाउँमा एन प्लस वान भयो चाहिँ गामा एम, सरी, यहाँ gamma m into gamma n divided by gamma m plus n plus one, one चाहिँ एड भएर आउँछ। यदि एन गामा एन छ भने पनि एन प्लस वान हुन्छ भने यहाँ एनको ठाउँमा एम प्लस एन छ। अब यस्तै गरी मिडियन साइडमा हेऱ्यो भने के छ भन्दाखेरिमा beta m comma n plus one divided by n छ। यसलाई चाहिँ के लेख्न सक्छौँ भन्दा gamma m into gamma n plus one divided by n gamma m plus n plus one। र यसलाई चाहिँ के लेख्न सक्छौँ भन्दा gamma m into n plus one, gamma n plus वानको ठाउँमा लेख्छौँ गामा एन गामा एन लेख्छौँ र n m plus n plus one, n n cancel out र यहाँबाट हुन्छ gamma m gamma n divided by gamma m plus n plus one। यस्तै गरी आरएचएसमा चाहिँ के छ भन्दा beta m plus one comma n भनेको चाहिँ के हुँदो रहेछ भन्दा डिभाइडेड बाई एम भनेको चाहिँ gamma m plus one into gamma n divided by m gamma m plus n plus one र यसको रिजल्ट हुन्छ m gamma m into gamma n divided by m gamma m plus n plus one, m m cancel out र यहाँबाट गऱ्यो भने के हुन्छ? Gamma m gamma n divided by gamma m plus n plus one। यो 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 र तिनवटै सेम आएपछि हामीले के लेख्न सक्छौँ? Beta m comma n by m plus n भनेको चाहिँ के हुँदो रहेछ? Beta m comma n plus one divided by n is equal to beta m comma, sorry, m plus one comma n divided by एमको बराबर हुँदो रहेछ। यसरी चाहिँ हाम्रो प्रुफ नम्बर थर्ड पनि प्रुभ हुन्छ। ओके स्टुडेन्ट्स, यस्तै गरी प्रुफ नम्बर फोरमा चाहिँ के छ भन्दा प्रुफ फोरको लागि जस्तै हामीलाई थाहा छ 0 to pi by 2 साइनको power 2m minus one theta into कसको power 2n minus one theta अथवा एक्स नै लेखौँ, थिटा लेखे पनि एक्स लेखे पनि सेम नै हो, एक्स इन्टु डिएक्स। यसको भ्यालु हुन्छ gamma m into gamma n divided by gamma m plus n हुन्छ र यो टूलाई चाहिँ यता लग्दा डिभाइडमा जान्छ। यस्तै गरी हाम्रो प्रुफ नम्बर फोरमा चाहिँ के छ भन्दा 0 to pi by 2 साइनको power MX into कसको पावर एनएक्स डिएक्सको लागि गर्दाखेरिमा हामीले के गर्छौँ भन्दाखेरिमा यसलाई चाहिँ यो एमलाई चाहिँ हामीले के गर्छौँ? 2 into m plus one by 2 minus one गर्छौँ र एनलाई चाहिँ 2 into n plus one by 2 minus one गर्छौँ, किन भन्दा यहाँ चाहिँ टु एम माइनस वानको फर्ममा ल्याउनु छ। यसरी चाहिँ चेन्ज गर्छौँ र यसलाई गर्दा 0 to pi by 2 साइनको power 2 into m plus one by 2 minus one भनेको एक्स इन्टु कसको पावर अथवा यसलाई लेख्दाखेरिमा अलिक सजिलै लेख्दा साइनको पावर, साइन एक्सको पावर कति हुन्छ? 2 into m plus one by 2 minus one। यो चाहिँ हाम्रो के हुन्छ? साइनको लागि हुन्छ। र कसको चाहिँ के हुन्छ भन्दा कस एक्सको power 2 into n plus one by 2 minus one into dx। अब यो फर्ममा गइसकेपछि यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? फ्रम वान गऱ्यो भने यहाँ चाहिँ gamma m plus one by 2 into gamma n plus one by 2 divided by 2 as it is हुने भयो र यहाँ चाहिँ एम प्लस एनको ठाउँमा चाहिँ के छ? M plus one plus n plus one divided by 2 लेख्न सकियो र यसलाई चाहिँ gamma m plus one by 2 into gamma n plus one by 2 divided by 2 gamma m plus n plus two by 2 लेख्न सकियो। यहाँ चाहिँ फ्रम वान र हाम्रो इक्वेसन वान चाहिँ यो छ। यसरी चाहिँ हाम्रो प्रुफ नम्बर फोर पनि प्रुभ हुन्छ। यसमा गर्दा चाहिँ हामीले के गर्यौँ भन्दा यो एमलाई चाहिँ हामीले के गर्यौँ? 2 into m plus one by 2 minus one गरेर यही फर्ममा वानको फर्ममा लाग्न ट्राई गऱ्यौँ, त्यसपछि सल्भ गऱ्यौँ। अब यसमा रिलेटेड एउटा न्युमेरिकल छ, जस्तै फाइभमा के छ भन्दा यससँग रिलेटेड छ। फाइभलाई गर्दाखेरिमा हामीले के गर्छौँ भन्दा 0 to pi by 6 साइनको power, sorry, कसको cos 4 3 theta into sine square 6 theta d theta छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा पहिला यो साइन स्क्वायर सिक्स थिटाको ठाउँमा हामीले के लेख्न सक्छौँ?
2 sine theta sine 3 theta into cos 3 थिटाको whole square लेख्न सक्छौँ। र यसलाई सल्भ आउट गर्दा हाम्रो के हुन्छ, is equal to 4 बाहिर आउने भयो, 2 को स्क्वायर गर्दा 0 to pi by 6 कसको power 4 into 3 theta into साइनको power square 3 theta into cos square 3 theta d theta हुने भयो। र यसलाई फिगर आउट गर्दा के हुन्छ, 4 0 to pi by 6 साइनको power square 3 theta into कसको पावर 6 3 थिटा हुने भयो अनि डी थिटा। यो चाहिँ हामीलाई यो फर्ममा ल्याउन सकिन्छ। अब यो भइसकेपछि हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरिमा यो 3 थिटालाई हटाउनुपर्छ, किन भन्दा यहाँ limit 0 to pi by 6 छ, हामीले चाहिएको लिमिट 0 to pi by 2 हो। Let 3 theta is equal to x, then हाम्रो के हुन्छ, डी थिटा भनेको चाहिँ के हुन्छ, डिएक्स बाई 3 आउँछ। And limit 0 to pi by 6 चाहिँ के हुन्छ, हाम्रो थिटाको ठाउँमा 0 राख्दा एक्सको भ्यालु 0 आउँछ, थिटाको ठाउँमा पाई बाई 6 राख्दा एक्सको भ्यालु पाई बाई 2 आउँछ। देयरफोर हाम्रो के हुन्छ, 4 0 to pi by 6 को ठाउँमा 0 to pi by 2 sine square x हुने भयो 3 थिटाको ठाउँमा, कसको पावर 6 एक्स इन्टु डी थिटाको ठाउँमा चाहिँ के हुन्छ, डिएक्स बाई 3। यसलाई चाहिँ बाहिर लेखौँ 4 बाई 3 र यो चाहिँ 0 to pi by 2 sine 2x into कसको पावर 6 एक्स डिएक्स हुने भयो, साइन स्क्वायर एक्स हो सरी। यति भइसकेपछि यसलाई चाहिँ हामीले यो फर्ममा लग्यो भने के हुन्छ, यहाँबाट गऱ्यो भने 4 बाई 3 र यसमा हुन्छ गामा 2 प्लस 1 बाई 2 भन्दा 3 बाई 2 हुने भयो र यहाँ चाहिँ gamma 7 by 2 divided by 2 gamma 7 plus 3 10 by 2 हुने भयो। यसलाई लेख्दा 4 by 3 into gamma 3 by 2 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा गामा 3 बाई 2 भनेको 1 by 2 gamma 1 by 2 हुन्छ। यो कसरी आएको भन्दा गामा एन प्लस 1 भनेको एन गामा एन भनेको चाहिँ एन फ्याक्टोरियल हो। यही फर्मुला अनुसार लगाउँदा गामा 3 बाई 2लाई लेख्दा हामीले के लेख्न सक्छौँ, गामा 1 बाई 2 प्लस 1 लेख्न सक्छौँ। यो भनेको 1 by 2 gamma 1 by 2 लेख्न सकिन्छ। यस्तै गरी अब गामा 7 बाई 2 छ भने हामीले यसलाई चाहिँ के लेख्छौँ, सरी गामा 5 बाई 2 प्लस 1 हुन्छ र यो भनेको चाहिँ हाम्रो के हुन्छ 5 by 2 gamma 5 by 2 हुन्छ र गामा 5 बाई 2लाई चाहिँ हामीले के लेख्न सक्छौँ, गामा 3 बाई 2 प्लस 1 लेख्न सक्छौँ। यो भनेको 3 by 2 gamma 3 by 2 हुन्छ र गामा 3 बाई 2लाई फेरि लेख्न सक्छौँ 1 बाई 2 प्लस 1 लेख्दा 1 by 2 gamma 1 by 2 लेख्न सक्छौँ। यो तिनवटालाई मिलाएर लेख्यो भने हाम्रो के हुन्छ, गामा 7 बाई 2 भनेको चाहिँ यसमा एक घटाउने 5 बाई 2 र यसमा फेरि एक घटाउने 3 बाई 2 र यसमा एक घटाउने फेरि 1 बाई 2 इन्टु लास्टमा बच्यो गामा 1 बाई 2। यो चाहिँ हाम्रो के हुन्छ फर्मुला हुन्छ। अब यस्तै गरी बुझ्दाखेरिमा हाम्रो के हुन्छ भन्दा यहाँ चाहिँ यसलाई म डाइरेक्ट लेखिदिन्छु। जस्तै यसलाई म यता लेखेँ is equal to हाम्रो के हुन्छ 4 by 3 as it is, gamma 3 by 2 भनेको 1 by 2 into gamma 1 by 2 into 7 by 2 भनेको 5 by 2 into 3 by 2 into 1 by 2 into gamma 1 by 2 हुने भयो र तल चाहिँ हुन्छ 2। अब यहाँ गामा 5 आउँछ, गामा 5 भनेको चाहिँ के हुन्छ 4 फ्याक्टोरियल हुन्छ, 4 into 3 into 2 into 1। यहाँबाट क्यान्सल आउट गर्दा 4 4 cancel out, 3 3 cancel out, यो गामा 1 बाई 2को होल माथि 5 बच्यो, gamma 1 by 2 into gamma 1 by 2 भनेको गामा 1 बाई 2को होल स्क्वायर हुन्छ र जुन भनेको चाहिँ पाई आउँछ र तल 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 2 जा 32, 32 2 जा 64, 64 3 जा 192 हुन्छ। यसरी चाहिँ हामीले इन्टिग्रेसनको भ्यालु निकाल्छौँ। यो चाहिँ थियो हाम्रो प्रुफ नम्बर 5। यसले गर्दा मेनली के बुझ्नु पऱ्यो भन्दा यहाँ 6 थिटालाई हामीले 3 थिटामा लग्यौँ, 3 थिटामा लगिसकेपछि लिमिट चाहिँ ख्याल गर्नुपर्छ। यो चाहिँ 0 टु पाई बाई 2को लागि यो रुल भ्यालिड हुन्छ र यहाँ चाहिँ 0 टु पाई बाई 6 छ, त्यही भएर 3 थिटालाई चेन्ज गऱ्यौँ, चेन्ज गर्दा 0 टु पाई बाई 2 आयो र यो फर्ममा आएपछि हामीले गामाको फर्मुला लगायौँ र गामाको फर्मुला लगाउँदा जस्तै गामा 11 बाई 2 छ भने यसलाई लेख्दाखेरिमा हामीले कसरी लेख्छौँ भन्दा 11 बाई 2 माइनस 1 गर्दा कति हुन्छ 9 बाई 2 हुने भयो। फेरि 9 बाई 2 माइनस 1 गर्दा 7 बाई 2 र इन्टु 7 बाई 2 माइनस 1 गर्दाखेरिमा 5 बाई 2, 5 बाई 2 माइनस 1 गर्दा 3 बाई 2, 3 बाई 2 माइनस 1 गर्दा 1 बाई 2 र गामा 1 बाई 2 आउँछ। यसरी बुझ्नुपर्छ। अनि यसरी गामा 5 भनेको चाहिँ 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुन्छ। यही रुल अनुसार हामीले लगाएको र यसलाई चाहिँ यसको सोल्युसन चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरिमा यति पार्ट चाहिँ यसको सोल्युसन हुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ प्रुफ नम्बर 6 तर्फ। जस्तै 6मा क्वेसन के छ भन्दा 0 to 1 dx by 1 minus x to the power 6 को होल पावर 1 बाई 6 छ। यसलाई सल्भ गर्दा let x is to the अथवा यसलाई चाहिँ y is equal to x to the power 6लाई consider गऱ्यो भने then हाम्रो के हुन्छ, dy भनेको चाहिँ x to the power 5 6 x to the power 5 dx हुन्छ। अथवा यसलाई चाहिँ के लेख्न सकिन्छ, dy is equal to 6 y to the power, अब यहाँबाट हेऱ्यो भने x भनेको चाहिँ के हुन्छ, y to the power 1 by 6 हुन्छ। त्यही भएर x to the power 5 भनेको चाहिँ y to the power 5 by 6 dx हुन्छ। Implies that dx is equal to हाम्रो के हुन्छ dy, अथवा यसलाई चाहिँ के लेख्न सकिन्छ 1 by 6 y to the power minus 5 by 6 into dy पनि लेख्न सकिन्छ। अब यति भइसकेपछि हामीले and no change in limit and 0 to 1 भनेको चाहिँ 0 to 1 नै हुन्छ। देयरफोर हाम्रो 0 to 1 dx by 1 minus x to the power 6 को पावर 1 बाई 6 भनेको चाहिँ के हुन्छ भन्दा 0 to 1 as it is हुने भयो र dx को ठाउँमा चाहिँ हाम्रो के हुन्छ 1 by 6 y to the power minus 5 by 6 into dy हुने भयो र तल चाहिँ 1 minus x to the power 6 भनेको y को पावर 1 बाई 6 हुन्छ। अब यसलाई लेख्दा के लेख्न सकिन्छ, 1 बाई 6लाई बाहिर लेख्न सकियो र 0 to 1 as it is, यहाँ चाहिँ हुन्छ y को power minus 5 by 6 into 1 minus y को पावर minus 1 by 6 dy हुने। अब यसलाई चाहिँ बिटा फङ्सनमा लगाउँदाखेरिमा के हुन्छ, बिटा m कमा n भनेको चाहिँ के हुन्छ हाम्रो 0 to 1 y to the power m minus 1 into 1 minus y to the power n minus 1 dy हुन्छ। अब यसैमा कन्भर्ट गर्न ट्राई गऱ्यो भने के हुन्छ, 1 by 6 as it is 0 to 1 र यो हुन्छ y to the power 1 by 6 minus 1 हुने भयो र into 1 minus y to the power 5 by 6 minus 1 dy हुने भयो। देयरफोर यसको भ्यालु हुँदो रहेछ 1 by 6 beta 1 by 6 comma 5 by 6 हुने भयो। यति भइसकेपछि यसलाई चाहिँ गामा फङ्सनमा लगाउँ, 1 by 6 gamma 1 by 6 हुने भयो यहाँ र गामा 5 बाई 6 अथवा यो divided by 2 gamma 6 by 6 हुने भयो। यसलाई के लेख्न सकिन्छ, 1 बाई 6 इन्टु यहाँबाट गऱ्यो भने सरी यहाँ 2 गामा होइन, बिटा एम कमा एन भनेको चाहिँ के हुन्छ हाम्रो gamma m gamma n divided by gamma m plus n हुन्छ। सो यो अनुसार गर्दा यो 6 बाई 6 1 हुने भयो, गामा 1 मतलब 1 हुने भयो र यो चाहिँ gamma 1 by 6 into gamma 5 by 6लाई के लेख्न सकिन्छ, 1 माइनस 1 बाई 6 लेख्न सकिन्छ। अब यति आइसकेपछि हामीले यसलाई के गर्न ट्राई गर्छौँ भन्दा यहाँ चाहिँ एउटा फर्मुला हुन्छ, जस्तै gamma m into gamma 1 minus एमको value हुन्छ pi by sine m pi हुन्छ। यही कन्सेप्ट लगायो भने हाम्रो के हुन्छ, यो चाहिँ गामा फङ्सनको प्रोपर्टी हो। यहाँ लगायो भने के हुन्छ भन्दा 1 by 6 into pi by sine pi by 6 हुन्छ र साइन पाई बाई 6 भनेको साइन 30 हो, साइन 30 भनेको 1 बाई 2। यसलाई अल्टिमेटली सल्भ गर्दा कति आउँछ, पाई बाई 2 आउँछ, सरी पाई बाई 3 आउँछ, किन भन्दा यसको भ्यालु 1 बाई 2 हुन्छ र 6 बाई 2 भनेको 3 हुन्छ। सो यो अनुसार हाम्रो प्रुफ नम्बर सेकेन्ड सरी 6 पनि प्रुभ हुन्छ। यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा एक्स टु the power 6लाई why मान्यो भने डिवाईको भ्यालु निकाल्ने, डिवाईको भ्यालु 1 बाई 6 इन्टु वाईको पावर माइनस 5 बाई 6 हुन्छ र सो अनुसार यसमा लगेपछि यसलाई चाहिँ हामीले बिटामा फङ्सनमा लाग्छौँ, बिटा फङ्सनमा लगेपछि गामा फङ्सनमा लाग्छौँ र गामा फङ्सनमा लगेपछि यो फर्मुला एप्लाई गर्छौँ। अब लागौँ हाम्रो सेभेन्थ प्रुफमा। सेभेन्थ प्रुफमा चाहिँ के छ भन्दा सेभेनमा चाहिँ 0 to a x cube into a cube minus x क्युबको power 5 by 2 dx छ। सरी यहाँ क्युब होइन, यहाँ चाहिँ स्क्वायर हो, किन भन्दा डिभाइडेड बाई 2 हुँदा स्क्वायर आउँछ, यहाँ चाहिँ स्क्वायर हो। र यहाँ मैले क्वेसन मिस्टेक सारेँ होला, यहाँ चाहिँ 2 हो, पावर 2 हो। र यसलाई सल्भ आउट गर्दा हामीले के गर्छौँ भन्दा let x is equal to a sine theta let गर्छौँ। Then हाम्रो के हुन्छ, ए स्क्वायर माइनस एक्स स्क्वायरको भ्यालु हुन्छ a square cos square theta हुन्छ। अब यहाँबाट गऱ्यो भने डिएक्सको भ्यालु हुन्छ ए कस थिटा डी थिटा हुन्छ भने एन्ड 0 टु ए को भ्यालु हुन्छ, जस्तै एक्सको ठाउँमा 0 राख्दा वाइको ठाउँ सरी साइन थिटाको भ्यालु 0 आउँछ र एक्सको ठाउँमा 0 राख्दा साइन थिटाको भ्यालु 0 मतलब थिटाको भ्यालु 0 आउँछ। एक्सको ठाउँमा ए राख्दाखेरिमा के हुन्छ, ए र ए क्यान्सल आउट, साइन थिटाको भ्यालु 1 आउँछ र थिटाको भ्यालु पाई बाई 2 आउँछ। अब यसलाई सल्भ आउट गऱ्यो भने के हुन्छ, 0 to a x cube a square minus x स्क्वायरको power 5 by 6 5 by 2 dx को भ्यालु हुन्छ। 0 टु ए को ठाउँमा 0 to pi by 2, x क्युबको ठाउँमा a cube sine cube theta, a square minus x स्क्वायरको ठाउँमा ए स्क्वायर कस स्क्वायर थिटाको पावर 5 बाई 2 र डी थिटाको ठाउँमा हुन्छ, डिएक्सको ठाउँमा हुन्छ ए कस थिटा डी थिटा हुन्छ। अब यसलाई सल्भ आउट गर्दा कति हुन्छ? 0 to pi by 2 a cube हुने भयो साइन क्युब थिटा र यहाँ स्क्वायर क्यान्सल आउट हुँदा ए को पावर 5 कसको पावर 5 थिटा अनि यहाँ चाहिँ ए कस थिटा डी थिटा र यहाँ हुन्छ 5 plus 1 6 7 8 9, ए को power 9 into 0 to pi by 2 sine cube theta into कसको पावर 6 थिटा डी थिटा हुन्छ। अब यति आइसकेपछि यसलाई चाहिँ हामीले यो फर्मुला अनुसार कन्भर्ट गऱ्यो भने के हुन्छ? ए को पावर 9, किन भन्दा लिमिट 0 to pi by 2 नै छ, यसले गर्दा गामा 4 बाई 2 हुन्छ into gamma 7 by 2 divided by 2 gamma 11 by 2 हुन्छ। र यसलाई सल्भ आउट गर्दा के हुन्छ? ए टु the power 9 हुने भयो, गामा 4 बाई 2 मतलब गामा 2 र अझै एउटा प्रोपर्टी छ, गामा 2 भनेको चाहिँ के हुन्छ? गामा 1 प्लस 1 हुन्छ, यो भनेको 1 गामा 1 हुन्छ र यसको भ्यालु 1 हुन्छ। जान्नुपर्ने कुरा हो, गामा 1 को भ्यालु पनि 1 हुन्छ, गामा 2 को भ्यालु पनि 1 नै हुन्छ। यो चाहिँ हामीले बुझिराख्नुपर्छ। गामा 2 को भ्यालु चाहिँ 1 प्लस 1 गर्दाखेरिमा 1 गामा 1 हुन्छ र यसको भ्यालु चाहिँ 1 नै आउँछ। यसको भ्यालु 1 आइसकेपछि गामा 7 बाई 2 लाई लेख्न सकिन्छ। अब एक एक घटाउँदै जाने हो, जस्तै अलि तल लेख्छु यसलाई, a to the power 9 gamma 4 by 2 भनेको 1 र गामा 7 बाई 2 भनेको 5 by 2 into 3 by 2 into 1 by 2 gamma 1 by 2 हुन्छ र तल चाहिँ 2 एज it is हुने भयो। र यहाँ चाहिँ हाम्रो के छ? 11 बाई 2 भनेको 9 बाई 2 हुने भयो, फेरि 9 बाई 2 भनेको 7 बाई 2 हुने भयो, 7 बाई 2 माइनस 1 भनेको 5 by 2, 5 by 2 minus 1 भनेको 3 by 2, 3 by 2 minus 1 भनेको 1 by 2 into gamma 1 by 2 हुन्छ। र यहाँबाट क्यान्सल आउट हुने जति क्यान्सल आउट गरौँ, 1 by 2 cancel out, 1 by 2 cancel out, 3 by 2 cancel out, 5 by 2 cancel out, 2 र 2 क्यान्सल आउट। यहाँबाट गर्दा 9 9 7 63 र यहाँको एउटा 2, यो 2 र यो 2 माथि जाँदा 2 ए को पावर 9 हुने भयो र तल चाहिँ 9 7 63। यसको भ्यालु चाहिँ 2 a cube by sorry 2 a to the power 9 हो, यहाँ क्युब होइन, मैले सायद मिस्टेक सारी होला। यसको चाहिँ 2 a to the power 9 by 63 आउँछ। अब यो त थियो बिटा गामा फङ्सनको रिलेसनमा रिलेटेड न्युमेरिकलहरू। अब म यसपछि चाहिँ डुप्लिकेसन फर्मुला लेख्छु अनि यो लेक्चर सिद्ध्याउँछु। ओके स्टुडेन्ट्स, अब हाम्रो टपिक रहेको छ डुप्लिकेसन फर्मुला। डुप्लिकेसन फर्मुला चाहिँ हामीलाई यो फर्मुला प्रुभ गर्न भनिएको छ हुन्छ र यसमा चाहिँ यो फर्मुला चाहिँ एक्जाममा सोधियो भने 7 मार्क्समा सोधिन्छ, तर धेरै जसो चाहिँ यो सोधिएको छैन, तैपनि म प्रुभ गराउन लागेको। जस्तै हामीलाई थाहा छ, we know that, यसको प्रुफमा हो, यहाँ चाहिँ हामीलाई के थाहा छ भन्दा बिटा एम कमा एन भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा 2 0 to pi by 2 साइनको power 2m minus 1 theta into कसको power 2n minus 1 theta into d theta भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा gamma m gamma n divided by gamma m plus n हुन्छ। यो चाहिँ हामीले इक्वेसन 1 लेट गर्छ। अब डुप्लिकेसन फर्मुला चाहिँ कि त एममै निकाल्न भनिएको हुन्छ कि त एनमै निकाल्न भनिएको हुन्छ। त्यही भएर put m is equal to n in 1 गऱ्यो भने हाम्रो के हुन्छ भन्दा बिटा एन कमा एनको रिलेसन आउँछ 2 into 0 to pi by 2, अथवा यसलाई लेख्नै परेन, डाइरेक्ट लेखे पनि भयो, or 2 into 0 to pi by 2 sine theta into cos theta को पावर कति हुन्छ 2n minus 1 आउँछ। डाइरेक्ट गर्न सकिन्छ यो चाहिँ, यहाँबाट एमको ठाउँमा एन राख्दा डाइरेक्ट यही आउँछ, into d theta is equal to gamma m into gamma n divided by gamma n plus n हुन्छ। अब यसलाई चाहिँ के लेख्न सकिन्छ भन्दा 2 0 to pi by 2, यसलाई चाहिँ 2 multiply by 2 divided by 2 गर्न सकिन्छ। किन भन्दा यो चाहिँ के हुन्छ भन्दा साइन थिटा इन्टु कस थिटालाई चाहिँ हामीले सर्टकट गराउन साइन 2 थिटामा लग्न सकिन्छ। यसलाई लग्यो भने साइनको पावर साइन 2 थिटाको पावर 2n minus 1 हुन्छ, तर divided by 2 to the power 2n minus 1 पनि आउँछ र डी थिटा आउँछ। यता चाहिँ गामा एनको whole square into sorry divided by gamma 2n। यति भइसकेपछि यसलाई के लेख्न सकिन्छ 2 0 to pi by 2 लेख्न सकियो, अथवा यसलाई चाहिँ डाइरेक्ट गर्न सकियो। Let 2 theta is equal to x मान्यो भने then हाम्रो के हुन्छ डी थिटा भनेको चाहिँ के हुन्छ डिएक्स बाई 2 हुन्छ। एन्ड यहाँ यो 2 थिटालाई हटाएर एक्समा राख्न खोजेको, 0 to pi by 2 को ठाउँमा चाहिँ हामीले के लेख्छौँ? 0 राख्यो भने ठिटाको ठाउँमा 0 राख्दा एक्सको भ्यालु पनि 0 आउँछ। ठिटाको ठाउँमा पाई बाई 2 राख्दाखेरिमा के हुन्छ? एक्सको भ्यालु पाई आउँछ। र यसलाई चाहिँ केमा ब्रेक गरिन्छ? 2 0 to pi by 2मा ब्रेक गर्न सकिन्छ। हाम्रो फर्मुला हुन्छ 0 to n a fx डिएक्सको भ्यालु हुन्छ n 0 to a fx dx। यो चाहिँ हाम्रो के हुन्छ? एउटा फर्मुला प्रोपर्टी हुन्छ, सरी, यो चाहिँ डिफाइनाइट इन्टिग्रलको प्रोपर्टी हो र अफकोर्स यो पनि एउटा डिफाइनाइट इन्टिग्रल हो। यति भइसकेपछि हामीले के गर्न सक्छौँ? Or 2 0 to pi by 2 हुने भयो, सरी, यहाँ 0 टु पाई बाई 2को ठाउँमा हाम्रो लिमिट हुन्छ 2 into 0 to pi by 2 अथवा 2 इन्टु 2, 2 चाहिँ यो 2 हो र अर्को 2 चाहिँ यहाँबाट आएको र साइनको power 2 n minus 1 x हुने भयो 2 ठिटाको ठाउँमा। र कसलाई नै इन्ट्रोड्युस गऱ्यो भने के हुन्छ? 2 into 1 by 2 minus 1 x dx by 2 हुने भयो डी ठिटाको ठाउँमा। र यो कस चाहिँ के हुन्छ? कस 0 हुन्छ। यहाँ गर्दाखेरिमा 0 भनेको 1 हुन्छ, त्यही भएर मैले यसरी लेखेको। अब यहाँ चाहिँ डी ठिटाको ठाउँमा डिएक्स बाई 2। अब 2 to the power 2 n minus 1लाई उता लग्छु, 2 to the power 2 n minus 1 into gamma Enco whole square divided by gamma 2 n लेख्न सकियो। अब यति भइसकेपछि यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा 2 र 2 क्यान्सल आउट र 2 0 to pi by 2 sine 2 n minus 1 x cos टूको power 2 into 2 a 1 by 2 minus 1 भनेको यससँग कम्पेयर गऱ्यो भने फ्रम 1 के लेख्न सकिन्छ भन्दा यसको ठाउँमा यो 2 र यति ठाउँकोमा चाहिँ के लेख्न सकिन्छ? एमको ठाउँमा एन छ र एनको ठाउँमा चाहिँ 1 बाई 2 छ। यसलाई डाइरेक्ट के लेख्न सकिन्छ? बिटा एन कमा 1 बाई 2 लेख्न सकिन्छ, is equal to gamma n, sorry, यहाँ चाहिँ गामा एन मात्र आउँदैन, यसमा चाहिँ के हुन्छ? 2 to the power 2 n minus 1 gamma Enco whole square divided by gamma 2 n हुने भयो। अब यसलाई चाहिँ गामा फङ्सनमा लगायो भने के हुन्छ? Gamma n into gamma half divided by gamma n plus 1 by 2 हुने भयो, is equal to के हुन्छ? 2 to the power 2 n minus 1 into gamma Enco whole square divided by gamma 2 n। एउटा गामा एउटा गामा क्यान्सल आउट र यो गामा 1 बाई 2 भनेको चाहिँ के हुन्छ? अन्डर रुट पाई हुन्छ। अनि त्यसपछि गामा टू एनलाई यता ल्याउन सकिन्छ, is equal to हाम्रो के हुन्छ? 2 to the power 2 n minus 1 र यहाँ चाहिँ एउटा गामा एन बच्छ, गामा एन, र यो चाहिँ के हुन्छ? गामा एन प्लस हाफ चाहिँ एड हुन्छ, n plus 1 by 2। यो चाहिँ हाम्रो के हो? डुप्लिकेसन फर्मुला हो। हामीलाई प्रुभ गर्न नि यही भनिएको हुन्छ। यसमा जनरली के बुझ्नु पऱ्यो भन्दा डुप्लिकेसन फर्मुला प्रुभ गर्न छ भने यो रिलेसन चाहिँ हामीलाई थाहा भइसकेको हुन्छ। यो थाहा भएपछि एमको ठाउँमा एन राखेर सल्भ गर्ने र टू ठिटाको टर्ममा आउँछ, साइन टू ठिटाको टर्ममा आउँछ, त्यसलाई चाहिँ एक्समा लग्ने। एक्समा लग्नलाई two theta is equal to x गऱ्यो भने लिमिट चेन्ज गर्ने, अनि त्यसपछि यहाँबाट सल्भ आउट गर्ने र कसलाई इन्ट्रोड्युस गर्ने। कस वान भनेको चाहिँ के हो? कसको पावर जिरो एक्स हो र यो भनेको कसको power 2 into 1 by 2 minus 1, यही टर्म अनुसार राख्न सकिन्छ। यो चाहिँ हाम्रो एक्स्ट्रा हो, यति चाहिँ यसको प्रुफ हो। र यसपछि चाहिँ हामी यो लेक्चर चाहिँ यहीँ सिद्ध्याउँछौँ। नेक्स्ट लेक्चरमा चाहिँ हामी रेक्टिफिकेसन, क्वाड्रेचर, भोल्युम सर्फेस र डबल इन्टिग्रेसन लिएर आउँछौँ यो इन्टिग्रल क्यालकुलसको लागि। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।